अध्यक्षज्यू, नगरसभाका सम्पूर्ण सदस्यज्यूहरू, राष्ट्रसेवा कर्मचारी, सञ्चारकर्मी र सभामा उपस्थित अन्य महानुभावहरू, गलकोटका नागरिकको बृहत्तर हितलाई ध्यानमा राखी नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन 2074 दिगो विकास लक्ष्य, नेपाल सरकारको 16औं पञ्चवर्षीय योजना, गण्डकी प्रदेशको दोस्रो पञ्चवर्षीय योजना, नेपाल सरकारको बजेट वक्तव्य 2082, गण्डकी प्रदेश सरकारको बजेट वक्तव्य 2082 र गलकोट नगरपालिकाको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रमलाई आधार मानी बजेट तर्जुमा गरेको छु। गलकोट नगरपालिकाको आवश्यकता, यहाँका नागरिकको विकासप्रतिको चाहना, स्थानीय निर्वाचनमा राजनैतिक दलहरूले गरेको प्रतिबद्धता, विभिन्न क्षेत्रबाट प्राप्त रचनात्मक सुझाव र सुझाव सङ्घ र प्रदेश सरकारबाट प्राप्त वित्तीय हस्तान्तरण तथा राजस्व परिचालनको सीमित दायरा जस्ता विषयलाई दृष्टिगत गरी स्रोत साधनको मितव्यापी र न्यायोचित परिचालनमा जोड दिएको छु। गलकोटका नागरिकको सुख र समृद्धिको चाहना, कृषि क्षेत्रको प्रवर्धन, गुणस्तरीय भौतिक पूर्वाधार निर्माण, मौलिक हकको रूपमा रहेको शिक्षा र स्वास्थ्य क्षेत्रमा प्राप्त उपलब्धि र सोको दिगोपना, रोजगार सिर्जना, समावेशी सामाजिक परिचालन र एकबद्धता, पारदर्शी सूचना सुशासन र गुणस्तरीय सेवा प्रवाह जस्ता विषयहरूलाई जोड दिएर बजेट तर्जुमा गरेको छु। सम्मानित नगरसभाका अध्यक्ष महोदय, अब म गत आर्थिक वर्ष 2080-81 को यथार्थ आय व्यय एवं चालु आर्थिक वर्ष 2081-82 को संशोधित आय व्यय सम्बन्धी संक्षिप्त विवरण प्रस्तुत गर्दछु। गत आर्थिक वर्ष 2080-81 मा यथार्थ आय गत वर्षको मौद्दासहित आन्तरिक आयतर्फहरू 3,84,84,367 रुपियाँ र पैसा 3 मात्र। सङ्घीय सरकार राजस्व बाँडफाँडबाट प्राप्तहरू 9,28,52,963 रुपियाँ र पैसा 57 मात्र। प्रदेश सरकार राजस्व बाँडफाँडबाट प्राप्तहरू 1,05,32,931 रुपियाँ र घर जग्गा रजिस्ट्रेसन दस्तुर र 35,10,280 रुपियाँ र पैसा 28 मात्र आम्दानी प्राप्त भएको छ। आन्तरिक स्रोत राजस्व बाँडफाँड र घर जग्गा रजिस्ट्रेसन गरी जम्मा रु 14,53,80,542 र पैसा 52 मात्र आम्दानी जनाइएको छ। 7। सङ्घीय सरकारबाट प्राप्त वित्तीय समानीकरण अनुदान रु 10,58,34,000, सशस्त्र अनुदान चालुतर्फ रु 33,58,95,869 रुपियाँ 56 पैसा मात्र, विशेष अनुदान पुँजीगत रु 93,73,000, सम्पूरक अनुदान पुँजीगत रु 60 लाख मात्र, विशेष अनुदान चालु 28,87,670 गरी जम्मा रु 46,34,06,859 रुपियाँ र पैसा 56 गरी सङ्घीय सरकारबाट वित्तीय हस्तान्तरणतर्फ जम्मा रु 46,34,06,859 रुपियाँ र पैसा 56 मात्र आम्दानी भएको छ। प्रदेश सरकारबाट प्राप्त वित्तीय समानीकरण अनुदान रु 1,13,38,500 मात्र, सशस्त्र अनुदान रु 46,57,509 रुपियाँ गरी प्रदेश सरकार वित्तीय हस्तान्तरणतर्फ जम्मा रु 1,59,96,009 रुपियाँ यथार्थ आय भएको छ। गत आवको कुल जम्मा यथार्थ आय 62,47,83,411 र पैसा 8 मात्र प्राप्त हुन आएको छ। आर्थिक वर्ष 2080-81 को यथार्थ व्यय। 9। क्षेत्रगत विनियोजनका आधारमा चालु खर्चहरू 47,57,18,970 रुपियाँ र पैसा 80 तथा पुँजीगत खर्चहरू 12,90,12,169 रुपियाँ गरी कुल जम्मा रु 60,47,31,139 रुपियाँ र पैसा 8 खर्च भई रु 2,51,936 रुपियाँ चालु आर्थिक वर्ष 2081-82 मा जिम्मेवारी सरेको छ। श्रद्धेय अध्यक्ष महोदय, अब म चालु आर्थिक वर्ष 2081-82 को संशोधित आयव्यय विवरण संक्षेपमा प्रस्तुत गर्दछु। गत वर्षको मौद्दा समेत गरी आन्तरिक आयतर्फहरू 3,88,52,025 मात्र, घर जग्गा रजिस्ट्रेसन दस्तुर रु 35 लाख, सङ्घीय सरकारबाट राजस्व बाँडफाँड रु 8 करोड 6 लाख, समानीकरण अनुदान रु 10,52,48,720, सशस्त्र अनुदान रु 35 करोड 93 लाख, विशेष अनुदान रु 85,74,000 गरी जम्मा रु 59,61,04,720 मात्र।
11। गण्डकी प्रदेश सरकारबाट राजस्व बाँडफाँट रु 1,15,52,000, समानीकरण अनुदान रु 1,50,29,000, विशेष अनुदान रु 30 लाख र सम्पूरक अनुदान रु 44,71,000 गरी जम्मा 3,36,59,000 हुने संशोधित अनुमान छ र यसरी कुल संशोधित आय जम्मा रु 63,14,95,296 हुन आउँछ। 12। चालु आर्थिक वर्ष 2081-82 संशोधित आयको 83% खर्च हुने अनुमान गर्दा रु 52 करोड 92 लाख खर्च हुने र 6 करोड 71 लाख फिर्ता हुने संशोधित अनुमानमा आगामी आर्थिक वर्षमा रु 1,75,92,636 जिम्मेवारी सरिआएको छ। श्रद्धेय अध्यक्ष महोदय, अब म आर्थिक वर्ष 2082-83 को बजेटका उद्देश्य र प्राथमिकता प्रस्तुत गर्ने अनुमति चाहन्छु। बजेटका उद्देश्यहरू दिए बमोजिम रहेका छन्। क. कृषि पेसामा युवाहरूको आकर्षण बढाई उत्पादन र उत्पादकत्व वृद्धि गर्नु। ख. लक्षित समुदायका नागरिकको रोजगारी र आयमा वृद्धि गर्दै आर्थिक असमानता कम गर्नु। ग. आम सर्वसाधारण नागरिक शिक्षा र स्वास्थ्यको पहुँच स्थापित गर्नु। घ. दिगो र भरपर्दो भौतिक पूर्वाधार निर्माण गर्नु। ङ. सहभागितामूलक विकास र प्राप्त लाभको समन्यायिक वितरणमा जोड दिनु। च. सुशासन प्रवर्धन मार्फत सार्वजनिक सेवा प्रवाहमा प्रभावकारिता ल्याउनु। बजेटका प्राथमिकता दिए बमोजिम तय गरेको छु। क. सर्वसुलभ स्वास्थ्य र गुणस्तरीय शिक्षा। ख. दिगो र उत्थानशील पूर्वाधार निर्माण। ग. स्थानीय उत्पादन प्रवर्धन र कृषिको व्यवसायीकरण। घ. सिप विकास र रोजगारी सिर्जना। ङ. सामाजिक सुरक्षा र समतामूलक समाजको स्थापना। च. सामाजिक समानुपातिक र सन्तुलित विकास। छ. गुणस्तरीय सार्वजनिक सेवा प्रवाह र सुशासन। श्रद्धेय अध्यक्ष महोदय, चालु आर्थिक वर्ष 2081-82 मा सङ्घ र प्रदेश सरकारको राजस्व परिचालनको लक्ष्यमा गिरावट आउँदा सङ्घीय सरकारबाट प्राप्त हुने वित्तीय हस्तान्तरणको रकम घटेर प्राप्त भएको छ। नगरपालिकाको राजस्वको दायरा फराकिलो बनाउन नसक्दा सङ्घ र प्रदेश सरकारबाट प्राप्त हुने अनुदानमा भर पर्नुपर्ने अवस्था विद्यमान छ। नेपालको संविधान र स्थानीय सरकार सञ्चालन ऐन 2074ले स्थानीय तहलाई प्रदान गरेको जिम्मेवारी र उपलब्ध सीमित स्रोतको बीचमा तालमेल मिलाई नगरवासी नागरिकको विकास र समृद्धिको आकांक्षा पूरा गर्न नगरपालिका सामु अहम चुनौती थपिएको छ। यद्यपि सीमित स्रोतको अधिकतम परिचालन गर्न नगरपालिका प्रतिबद्ध छ। अब म आगामी आर्थिक वर्ष 2082-83 को लागि क्षेत्रगत बजेट तथा कार्यक्रम र विनियोजन प्रस्तुत गर्दछु। आर्थिक विकास, कृषि तथा बागवानी। कृषि क्षेत्रको व्यावसायीकरण गरी उत्पादन र उत्पादकत्व बढाउन युवाहरूलाई कृषि पेसामा आकर्षित गरिनेछ। कृषिमा आबद्ध कृषकहरूलाई प्रोत्साहन गर्न उत्पादनमा आधारित अनुदानको लागि नगरपालिकातर्फ रु 12 लाख विनियोजित गरेको छु। 14। क्षेत्रगत विशिष्टीकरणको माध्यमबाट मात्रै कृषिमा आत्मनिर्भर हुन सकिने विश्वासका साथ कृषिको उत्पादन र उत्पादकत्व बढाई व्यवसायीकरण गर्न भइरहेका पकेटलाई प्रवर्धन गरिनेछ। गलकोट नगरपालिकामा हुन सक्ने अन्य कृषि उपजको लागि सम्भाव्यता अध्ययन गरिनेछ। अदुवा, बेसार, कागती र सुन्तला जस्ता बालीको पकेट विकास कार्यक्रमलाई निरन्तरता दिएको छु। सुन्तला, लिची र कागती जस्ता फलफुल बाली प्रवर्धन गर्न रु 5 लाख विनियोजित गरेको छ। 15। कृषि उद्योगमा निजी क्षेत्रको लगानी आकर्षण गरी उत्पादनको बजार सुनिश्चित गर्नु, उर्वर भूमि बाँझो राख्ने प्रवृत्तिलाई रोक्नु, स्थानीय उत्पादनलाई प्रश्रय दिई आयातित वस्तुमाथिको निर्भरता घटाउन गलकोट क्षेत्रको प्रतिस्पर्धात्मक लाभको क्षेत्र रहेको मकै खेतीलाई प्रवर्धन गर्न मध्य पहाडी लोकमार्ग लक्षित मकै खेतीका लागि रु 7 लाख बजेट विनियोजन गरिएको छ। 16। गलकोट क्षेत्रको हावापानी, भौगोलिक बनावट, माटोको आधारमा लसुन र अकबरे खुर्सानी सम्भावित कृषि उपज हुन्। अत यसको प्रवर्धनको लागि रु 8 लाख बजेट विनियोजन गरेको छु। 17। श्रमको न्यून उत्पादकत्व बढाउन, मर्यादित श्रम विकास गर्न, कृषिमा व्यवसायीकरण र विविधीकरण बढाउन, स्रोतको समुचित प्रयोग गरी उत्पादन र उत्पादकत्व बढाउन साथै कृषिसँग आवश्यकता अनुसार समय समयमा मागमा आधारित तालिम दिइनेछ। 18। स्थानीय उपजको उपजमा नै बजार पाउन उत्पादन र बजारबीच मध्यस्थकर्ता तथा बिचौलियाको उपस्थितिको कारण उत्पादनको कृषि लाभ प्राप्त गर्न अवरोध सिर्जना भएको वर्तमान अवस्थालाई दृष्टिगत गरी हाट बजार व्यवस्थापनको लागि आवश्यक बजेट विनियोजन गरिएको छ। गलकोट क्षेत्रको कृषक र कृषिको अवस्था चित्रण हुने गरी कृषि उपजको आयात, निर्यात र आत्मनिर्भरता जानकारी दिने हेतुले तथ्याङ्क सङ्कलनको लागि रु 2 लाख बजेट विनियोजन गरिएको छ। 20 नवप्रवर्धन साझेदारी कोष कार्यक्रमबाट नागरिकको नगरपालिकाको वडा नम्बर 1, 4 र 10 मा सञ्चालित व्यावसायिक ओखर खेती परियोजना कार्यक्रमको प्रवर्धन र बिरुवा उपचारको लागि रु 3 लाख बजेट विनियोजन गरेको छु। पानीको स्रोतको पहुँच भएका खेतीयोग्य जमिनमा बाह्रै महिना सिँचाइ सुविधा उपलब्ध गराई उत्पादन बढाउन साना सिँचाइ मर्मत तथा सम्भार गर्ने कार्यक्रमलाई निरन्तरता दिएको छु। यसका लागि रु 5 लाख बजेट विनियोजन गरेको छु। 22 कृषि तथा बागवानी क्षेत्रको समग्र कार्यक्रम सञ्चालन गर्नको लागि सङ्घीय सशर्त अनुदानबाट रु 23,01,000 र नगरपालिकाबाट विनियोजित रु 65 लाख गरी जम्मा रु 88,01,000 बजेट विनियोजित गरेको छु। पशुपन्छी विकास। पशुजन्य रोग एवं महामारी नियन्त्रणको लागि खोप अभियान सञ्चालन गर्न तथा आवश्यक औषधि र खोप खरिद गर्न रु 12 लाख बजेट विनियोजित गरेको छु। कृत्रिम गर्भाधानबाट पशुमा नस्ल सुधार गर्ने कार्यक्रमलाई प्राथमिकता दिएको छु। दुध र दुधजन्य पदार्थमा गलकोट नगरपालिकालाई आत्मनिर्भर बनाउने दिशामा चिस्यान केन्द्रहरूको सुदृढीकरण र नयाँ चिस्यान केन्द्रको व्यवस्थापनको लागि आवश्यक रकम विनियोजन गरेको छु। नयाँ गाई भैँसी पकेट विकास कार्यक्रम सञ्चालन गर्न प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको सहयोगमा रु 13 लाख बजेट विनियोजन गरेको छु। दुधमा दिइँदै आएको उत्पादनमा आधारित अनुदान कार्यक्रमको निरन्तरताको लागि रु 5 लाख बजेट विनियोजित गरेको छु। 25 घरपालुवा कुकुर व्यवस्थित गर्न सूचीकरणको लागि आवश्यक व्यवस्था मिलाएको छु। पशुपन्छी विकास क्षेत्रको लागि सङ्घीय सशर्त अनुदानबाट रु 19,10,000 र नगरपालिकाबाट रु 36 लाख गरी जम्मा रु 55,10,000 बजेट विनियोजित गरेको छु। सहकारी। नगरपालिकाको क्षेत्र अधिकारभित्र पर्ने सहकारीहरूलाई नियमनको दायरामा ल्याइनेछ। स्थापित सिद्धान्त र कानुन बमोजिम सञ्चालन भएका र आर्थिक वृद्धिमा उल्लेख्य योगदान पुर्याएका सहकारीलाई उचित प्रोत्साहन गरिनेछ। सहकारी संस्थाको लागत साझेदारीमा सहकारी संस्थाका पदाधिकारी र कर्मचारीहरूलाई क्षमता विकास तालिम सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। सबै सहकारीहरूलाई आफ्नो विवरण कोकोमिस प्रणालीमा दर्ता गर्न अनिवार्य गरिनेछ। सहकारी क्षेत्रको विकास तथा प्रवर्धनको लागि रु 4 लाख रुपियाँ विनियोजित गरेको छु। उद्यमशीलता विकास तथा रोजगारी प्रवर्धन। सुरक्षित आप्रवासन कार्यक्रम सामी परियोजनालाई निरन्तरता दिँदै वैदेशिक रोजगारीमा गएका परिवारका सदस्य एवं रोजगारीबाट फर्केका युवाहरूलाई वित्तीय साक्षरता तथा मनोसामाजिक परामर्श सेवा उपलब्ध गराउनेछ, जसको लागि आवश्यक बजेट विनियोजित गरेको छु। 29 उद्यम गर्न चाहने व्यक्तिको रुचिको आधारमा नयाँ लघु उद्यमी सिर्जना तथा पुराना लघु उद्यमीहरूको सिपलाई स्तरोन्नति गरिनेछ। लघु उद्यमीहरूद्वारा सञ्चालित उत्पादनको लेबलिङ र बजारीकरणमा सहयोग गरिनेछ। लघु उद्यमीको 20% लागत साझेदारीमा उपयुक्त प्रविधि हस्तान्तरण गरिनेछ। सङ्घ सरकारको सहयोगमा श्रमको सम्मान राष्ट्रको अभियान कार्यक्रम सञ्चालन गरिनेछ। आन्तरिक रोजगारी सिर्जनाको लागि सङ्घीय सशर्तबाट रु 5,24,000 र नगरपालिका तर्फबाट रु 5,24,000 गरी जम्मा रु 10,48,000 बजेट विनियोजन गरिएको छ र वैदेशिक रोजगारीबाट फर्किएका व्यक्तिहरूलाई उद्यमशीलता प्रवर्धनको लागि रु 1 लाख बजेट विनियोजित गरेको छु। स्थानीय उत्पादन प्रवर्धन तथा गलकोटको मौलिक चिनोको ब्रान्ड स्थापना गर्न कोसेली घर निर्माणको लागि आवश्यक बजेट विनियोजन गरिएको छ। लघु उद्यम तथा उद्यमशीलता विकासतर्फ सङ्घीय सशर्त अनुदानबाट रु 6,42,000 तथा नगरपालिकाबाट रु 16 लाख गरी जम्मा रु 22,42,000 विनियोजन गरिएको छु। समग्र उद्यमशीलता विकास तथा रोजगारी प्रवर्धनको क्षेत्रमा सङ्घीय सशर्त अनुदान रु 37 लाख र नगरपालिकाबाट रु 22,14,000 गरी जम्मा रु 59,14,000 विनियोजित गरेको छु। पर्यटन। गलकोट नगरको पर्यटन प्रवर्धन गर्न मध्य पहाडी लोकमार्गका प्रवेश बिन्दु र नगरका मुख्य स्थानहरूमा पर्यटकीय स्थलहरूको जानकारी सहितको सूचनामूलक होर्डिङ बोर्ड राख्ने व्यवस्थाको लागि आवश्यक रकम विनियोजित गरेको छु। नगरपालिका स्थित विभिन्न वडामा आयोजित हुने मह शिकार महोत्सवको प्रचार प्रसार गरी पर्यटन प्रवर्धन गर्न आवश्यक व्यवस्था मिलाएको छु। 36। समग्रमा पर्यटन क्षेत्रसँग सम्बन्धित कार्यक्रम सञ्चालनको लागि रु 12 लाख विनियोजन गरेको छु। सामाजिक विकास, खानेपानी, सरसफाइ तथा फोहोर व्यवस्थापन। नगर क्षेत्रका खानेपानीको समय समयमा गुणस्तर परीक्षण गरिनेछ। खानेपानी योजनाहरूको मर्मत सम्भार गरी सञ्चालन गरिनेछ। खानेपानीका मुहानको संरक्षण र सरसफाइमा स्थानीय उपभोक्ता समूहहरूलाई जिम्मेवार बनाइनेछ। नगरका सार्वजनिक स्थल र पानीका स्रोतमा फोहोर फाल्न नदिन समुदायको सक्रियता बढाउँदै विद्यमान कानुनको कडाइका साथ कार्यान्वयन गरिनेछ। नगरपालिकाको फोहोर व्यवस्थापन गरी स्वच्छ नगर निर्माण गर्न रु 20 लाख विनियोजित गरेको छु। 40। फोहोर मैला बापतको शुल्क स्थानीय टोल विकास संस्था मार्फत उठाउने र उठेको रकमको 10% रकम प्रोत्साहन स्वरूप सम्बन्धित टोल विकास संस्थालाई उपलब्ध गराउने कार्यलाई निरन्तरता दिएको छु। खानेपानी तथा सरसफाइ योजना मर्मत तथा व्यवस्थापनका लागि नगरपालिकाको रु 8 लाख, सङ्घीय सशर्त रु 2 लाख, प्रदेश सशर्त अनुदान रु 2 लाख गरी जम्मा रु 12 लाख विनियोजित गरेको छु। युवा तथा खेलकुद। नगरस्तरीय भलिबल खेलको विकास, मैत्रीपूर्ण खेलकुद, युवा लक्षित कार्यक्रम र खेल प्रोत्साहनको लागि रु 18 लाख विनियोजित गरेको छु। सामाजिक सुरक्षा तथा संरक्षण, लैङ्गिक समानता र सामाजिक समावेशीकरण। 43। महिला हिंसा, लैङ्गिक विभेद, कुरीति, कुसंस्कार न्यूनीकरणका लागि 11वटै वडामा सञ्चालन हुने गरी उपप्रमुख महिला विकास कार्यक्रम र नगरबाट सञ्चालन गर्ने गरी महिला लक्षित कार्यक्रमका लागि आवश्यक बजेट व्यवस्था गरेको छु। अपाङ्गता भएका व्यक्तिहरूको पहिचान गरी परिचय पत्र वितरण, क र ख वर्गका अपाङ्गता भएका व्यक्तिहरूको लागि सहायता सामग्रीको उपलब्धता जस्ता कार्यहरूलाई स्थान दिइएको छु। ग वर्गका अपाङ्गता भएका व्यक्तिहरूको लागि निःशुल्क स्वास्थ्य बिमा कार्यक्रमलाई निरन्तरता दिएको छु। अपाङ्गता भएका व्यक्तिको लागि स्मार्ट परिचय पत्र वितरण गर्ने कार्यको लागि थालनी गर्न आवश्यक बजेट विनियोजन गरेको छु। 45। ज्येष्ठ नागरिक सम्बन्धी विशेष कार्यक्रमको अतिरिक्त स्वास्थ्यसँग जोडेर कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। बालमैत्री स्थानीय शासनयुक्त नगरको दिगोपनाको लागि विभिन्न कार्यक्रम सञ्चालन गर्न रु 17 लाख विनियोजित गरेको छु। नगर स्तरीय बाल उद्यान स्तर उन्नतिको लागि आवश्यक रकम विनियोजित गरेको छु। जातीय विभेद तथा छुवाछुत उन्मूलनका लागि लक्षित कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेट विनियोजित गरेको छु। 48। लोपोन्मुख कुमाल तथा गन्धर्व जातिको उत्थान कार्यक्रमको लागि आवश्यक बजेट विनियोजन गरेको छु। 49। जनजातिहरूको स्थानीय कला संस्कृति संरक्षण, स्थानीय न्यायिक कार्य सम्बन्धी विद्यार्थीहरूलाई सचेतना कार्यक्रम, बालबालिकासँग उपप्रमुख कार्यक्रम, महिला बालबालिका र अपाङ्ग लक्षित रेडियो कार्यक्रम, शहीद र बेपत्ता परिवारसँग नवप्रमुख कार्यक्रम, लागु औषध दुर्व्यसनी न्यूनीकरण सम्बन्धी कार्यक्रम सञ्चालनको लागि आवश्यक बजेट विनियोजन गरेको छु। सामाजिक सुरक्षा, लैङ्गिक समानता र सामाजिक समावेशीकरणको लागि रु 59 लाख बजेट विनियोजित गरेको छु। शिक्षा। नगरपालिकाको उच्च शिक्षाको शैक्षिक धरोहर गलकोट बहुमुखी क्याम्पसको लागि नगरपालिकाले रु 1 करोड दिने प्रतिबद्धता गरेकोमा आगामी आर्थिक वर्ष 82-83 मा रु 25 लाख बजेट विनियोजित गरेको छु। विद्यालय स्तरबाटै खेल क्षेत्रको विकास गर्न एवं शैक्षिक क्रियाकलापमा सुधार ल्याउन नगर प्रमुख र राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सञ्चालन तथा वृहत शैक्षिक प्रदर्शनी लगायतका कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेट विनियोजित गरेको छु। विपन्न जेहेन्दार दलित बालबालिकाको लागि नगर प्रमुख शैक्षिक छात्रवृत्ति कोषलाई निरन्तरता दिएको छु। बाल विकास कक्षाको उचित व्यवस्थापन गरी बाल विकास सहजकर्तालाई प्रोत्साहन गर्न आवश्यक कार्यक्रम प्रस्ताव गरेको छु। आधारभूत तहको कक्षा 8 तथा एसईई परीक्षा लक्षित अङ्ग्रेजी, गणित र विज्ञापन विषयको नतिजा सुधारको लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। शिक्षकहरूको लागि आधारभूत तहको सूचना प्रविधि तालिमको लागि आवश्यक बजेट विनियोजित गरेको छु। एफएम रेडियोबाट मासिक रूपमा विषयगत हाजिरी जवाब प्रतियोगिता तथा शैक्षिक कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। 57। गलकोट नगरपालिका वडा नम्बर 10 पाण्डवखानी माविमा छात्रावास भवन निर्माणको लागि सङ्घीय सशर्त अनुदानतर्फ रु 70 लाख विनियोजित गरेको छ।
प्रस्तुति विधामा रहेका शिक्षकको सट्टामा बिदा अवधिभर वैकल्पिक शिक्षक राखी पठन पाठन गराउने कार्यक्रमलाई निरन्तरता दिएको छु। कक्षा 8मा अध्ययन गर्ने विद्यार्थीलाई दिँदै आएको दिवा खाजा कार्यक्रमलाई निरन्तरता दिएको छु। विद्यालय समायोजन तथा मर्ज भएको कारणले टाढाको विद्यालयमा जानुपर्ने बाध्यता भएका विद्यार्थीको छात्रावास तथा यातायात खर्च व्यवस्थापनको लागि रु 16 लाख बजेट विनियोजित गरेको छु। विद्यालयहरूमा रिक्त हुने शिक्षकको पदमा विज्ञापन गरी करारमा पदपूर्ति गर्न लाग्ने खर्च नगरपालिकाबाटै बेहोर्ने गरी आवश्यक व्यवस्था मिलाएको छु। समग्र शिक्षा क्षेत्रका कार्यक्रम सञ्चालनको लागि नगरपालिकातर्फ रु 2 करोड 28 लाख, सशस्त्र अनुदान रु 30 करोड 11 लाख, सङ्घीय विशेष अनुदान रु 1 करोड 36 लाख र प्रदेश विशेष अनुदान 40 लाख गरी जम्मा रु 34 करोड 15 लाख बजेट विनियोजन गरेको छु, जुन कुल बजेटको 47% हुन आउँछ। स्वास्थ्य। गलकोट नगर अस्पतालको सेवा सुदृढीकरणमा जोड दिएको छु। हालै सञ्चालनमा आएका फिजियोथेरापी, ब्लड ब्याङ्क र सुत्केरीको आकस्मिक शल्यक्रिया सेवालाई थप प्रभावकारी रूपमा सञ्चालन गर्नको लागि आवश्यक बजेट विनियोजित गरेको छु। अस्पतालमा निर्माणाधीन आवास भवनलाई पूर्णता दिने प्रबन्ध मिलाएको छु। गलकोट नगर अस्पताल सञ्चालनका लागि थप चिकित्सक लगायतका जनशक्ति आवश्यक पर्ने हुनाले अस्पताल तथा सहरी स्वास्थ्य केन्द्रमा जनशक्ति व्यवस्थापनका लागि नगरबाट रु 1 करोड बजेट विनियोजन गरेको छु। आत्महत्याको रोकथाम तथा न्यूनीकरणका लागि मानसिक स्वास्थ्य प्रवर्धन कार्यक्रम सञ्चालन गर्न रु 3 लाख बजेटको विनियोजन गरेको छु। महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूका लागि निशुल्क स्वास्थ्य बिमा, सम्मानजनक बिदाई, मासिक सञ्चार खर्चको निरन्तरता साथै प्राथमिक उपचार किट बक्सको व्यवस्थापन गरेको छु। सबै स्वास्थ्य संस्थाहरूमा कागजविहीन अभिलेख र प्रतिवेदन प्रणाली लागू गर्न घर घरमा ज्येष्ठ नागरिक कार्यक्रम, नगर प्रमुख मातृ तथा शिशु पोषण कार्यक्रम, विभिन्न स्वास्थ्य बिमा कार्यक्रम, गर्भवती प्रोत्साहन कार्यक्रम, खानेपानीको गुणस्तर परीक्षण तथा सर्भिलेन्स, विद्यालय स्वास्थ्य शिक्षा कार्यक्रम, मुख स्वास्थ्य प्रवर्धन कार्यक्रम, क्षयरोग मुक्त अभियान गलकोट कार्यक्रम, विभिन्न स्वास्थ्य शिविर सञ्चालन जस्ता कार्यक्रमलाई निरन्तरता दिन, स्वास्थ्य चौकीहरूको न्यूनतम सेवा मापदण्डको सुदृढीकरण गर्न तथा स्वास्थ्य सम्बन्धी विभिन्न दिवस र प्रवर्धनात्मक कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेट विनियोजित गरेको छु। 65। नगरका विभिन्न वडाहरूमा 30 वर्षदेखि 60 वर्ष उमेर समूहका नागरिकहरूमा नसर्ने रोगको स्क्रिनिङ शिविर सञ्चालन गर्नको लागि 5 लाख बजेट विनियोजन गरिएको छ। सङ्घीय सरकारको साझेदारीमा नागरिक आयोग, आरोग्य सेवा केन्द्र र स्थापना तथा सञ्चालन गर्ने प्रबन्ध मिलाएको छु। स्वास्थ्यतर्फका कार्यक्रम सञ्चालन गर्न नगरपालिकातर्फ तलबसहित 2 करोड 37 लाख र सशर्त अनुदानसहित एकमुष्ट रु 5 करोड 56 लाख गरी जम्मा रु 7 करोड 93 लाख विनियोजित गरेको छु, जुन कुल बजेटको 11.5% हुन आउँछ, 05%। कला, संस्कृति र साहित्य। स्थानीय स्तरका कला, संस्कृति र साहित्य पर्व, मेला, जात्रा, नाच आदिको संरक्षण र प्रवर्धन गरी पर्यटनसँग जोड्न आवश्यक व्यवस्था गरेको छु। समग्र कला, संस्कृति र साहित्यतर्फका कार्यक्रमका लागि रु 4 लाख बजेट विनियोजित गरेको छु। पूर्वाधार विकास। गलकोट नगरपालिका 2 को वडा कार्यालय नरिठाँटीदेखि रामकृष्ण आबी, तोरीखोला, नवयुवक आबी, पार्वती मावि हुँदै वडा नम्बर 6 को वडा कार्यालय जोड्ने सडक स्तर उन्नतिको लागि सङ्घीय सम्पूरकबाट रु 1 करोड 50 लाख र नगरपालिकाको सम्पूरकबाट रु 1 करोड 50 लाख गरी जम्मा रु 3 करोड बजेट विनियोजित गरेको छ। दुधिलाभाटी बजारदेखि थलिङ जोड्ने झोलुङ्गे पुल, चिप्लेटी घाट झोल्ने पुलको लागि रु 6 लाख विनियोजित गरिएको छ। 70। गत आर्थिक वर्षमा नगर गौरवको योजना नपरेका वडाहरू क्रमशः वडा नम्बर 1, 2, 4, 6 र 9लाई 33 लाखका नगर स्तरीय योजना काफलठुटादेखि सानी सुहारा पक्की ढलान मोटर बाटो निर्माण वडा नम्बर 1, नरिठाँटी बजार ढलान, प्रतीक्षालय विद्यालय पर्खाल पेन्टिङ गेट निर्माण र नरिठाँटी चिनामाली पैयुडाँडा सडक स्तरोन्नति। वडा नम्बर 2 बौरा स्वास्थ्य चौकी नुवाकोट चमुवा खरुवा मोटर बाटो स्तरोन्नति वडा नम्बर स्तरोन्नति। वडा नम्बर 6 कार्यालय जाने चरौदी भुजुङ्गे जाने बाटो ढलान। वडा नम्बर 6 लोप बरेखानी मोटर बाटो स्तरोन्नति। वडा नम्बर 9 का लागि रु 1 करोड 50 लाख 3, 5, 7, 8, 9, 10 र 11मा रु 5-5 लाख लागतका एक एकवटा नगरस्तरीय योजना कार्यान्वयनको लागि रु 30 लाख बजेट विनियोजित गरेको छु। नगरपालिकाको निर्माणाधीन प्रशासकीय भवन निर्माण कार्यको लागि रु 2 करोड विनियोजित गरेको छु। 74 वडाभित्रका सडकहरूको सरसफाइ तथा मर्मत गरी नियमित सञ्चालन गर्न एकमुष्ट रु 20 लाख विनियोजित गरेको छु। सङ्घ र प्रदेश सरकारबाट प्राप्त हुने सम्पूरक योजना कार्यान्वयनको लागि सम्पूरक कोषमा रु 2 करोड 3 लाख विनियोजित गरेको छु। 76 बजेट तर्जुमाको समयमा पूर्वानुमान गर्न नसकिने तर वर्षभरि अत्यावश्यक देखिने योजना कार्यान्वयन र मर्मत सम्भार गर्न विशेष विकास कार्यक्रममा रु 95 लाख विनियोजित गरेको छु। आगामी आर्थिक वर्षदेखि पूर्वाधार निर्माण कार्यको गुणस्तर जाँच गर्ने व्यवस्थाको लागि आवश्यक रकम विनियोजित गरेको छु। रेशमी आधारभूत स्वास्थ्य सेवा केन्द्रमा ट्रस्ट निर्माण कार्यको लागि आवश्यक बजेट विनियोजित गरेको छु। मध्य पहाडी लोकमार्ग वडा नम्बर 9 बडागाउँदेखि चिसा हुँदै वडा नम्बर 11 वडा कार्यालय जाने सडक स्तर उन्नति प्रदेश सम्पूरक अनुदानबाट 60 लाख र नगरपालिकाबाट आवश्यक रकम विनियोजित गरिएको छ। 78 तारखोला गाउँपालिकाको माझखर्क कर्ले गलकोट दर्म काफलडाँडा हरिचौर सडक स्तर उन्नतिको लागि सङ्घीय सशर्त अनुदानतर्फ रु 1 करोड 20 लाख विनियोजित गरिएको छ। गलकोट पूर्वाधारतर्फका योजना कार्यान्वयन गर्न सम्पूरक सहित नगरपालिकातर्फ रु 8 करोड 13 लाख र सङ्घीय प्रदेश अनुदान अन्तर्गत 3 करोड 52 लाख गरी जम्मा रु 11 करोड 65 लाख विनियोजित गरेको छु। सुशासन तथा अन्तर्सम्बन्धित विषय। उपभोक्ताको हित संरक्षण गर्न, बजार अनुगमनको कार्यलाई व्यवस्थित बनाउन तथा उपभोक्ता सचेतना कार्यक्रम सञ्चालन गर्न आवश्यक रकम विनियोजित गरेको छु। सरकारी काम कारबाहीमा पारदर्शिता कायम गरी सूचनाको हकको प्रवर्धन गरिनेछ। यसका लागि सामाजिक सुनवाई तथा जनप्रतिनिधित्व कर्मचारीहरूलाई अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेट विनियोजित गरेको छु। 81 स्थानीय सरकारले गर्ने सेवा प्रवाहमा नागरिकको विश्वास र अपनत्व अभिवृद्धि गरिनेछ। भौतिक सेवा प्रवाहलाई क्रमशः अनलाइन माध्यममा रूपान्तरण गर्दै लगिनेछ। कर्मचारीमा क्षमता विकास तालिमको माध्यमबाट क्षमता अभिवृद्धि गरिनेछ। कर्मचारी र जनप्रतिनिधिमा सदाचार संस्कृतिको विकास गरिनेछ। यसका लागि सरकारी चालु खर्चमा मितव्ययिता कायम गर्ने उपायहरूको अवलम्बन गरिनेछ। नगरहरूको गुनासो संवेदन गर्न गुनासो व्यवस्थापन कार्यलाई व्यवस्थित बनाइनेछ। न्यायिक समितिको सक्रियता बढाई मेलमिलापको कार्यलाई थप व्यवस्थित गरिनेछ। सुशासन तथा अन्तर्सम्बन्धित क्षेत्रको लागि रु 38 लाख विनियोजित गरेको छु। वन वातावरण तथा विपद व्यवस्थापन। सामुदायिक वन उपभोक्ता समिति परिचालन गरी वनजन्य उत्पादनको उपयोग गरिनेछ। आपतकालीन कार्य सञ्चालन केन्द्रलाई थप व्यवस्थित गरिनेछ। केन्द्रको लागि आवश्यक सामग्री खरिद गरी भण्डारण गरिनेछ। विपद व्यवस्थापन कोषमा आवश्यक रकम व्यवस्थापन गरिनेछ। वन वातावरण तथा विपद व्यवस्थापन क्षेत्रको लागि जम्मा रु 50 लाख विनियोजित गरेको छु। श्रद्धेय नगरसभाका अध्यक्ष महोदय, अब म माथि उल्लेखित क्षेत्रमा नीति तथा कार्यक्रम कार्यान्वयन गर्न विनियोजित बजेट र स्रोतको अनुमान प्रस्तुत गर्दछु। आगामी आर्थिक वर्ष 2082-83 को लागि निर्धारित नीति तथा कार्यक्रम गर्न रु 71 करोड 74 लाख 5,600 विनियोजित गरेको छु। जसमध्ये चालुतर्फ रु 51 करोड 42 लाख 36,600 अर्थात् कुल विनियोजित बजेटको 71.68% चालु आर्थिक वर्षको कार्यक्रम कार्यान्वयन पश्चात रु 1 करोड 75 लाख 92,600 बचत हुने अनुमान गरेको छु। यसको विस्तृत विवरण अनुसूची 1मा उल्लेख गरेको छु। श्रद्धेय नगरसभाका अध्यक्ष महोदय, वर्तमान राजस्व परिचालनको अवस्थालाई दृष्टिगत गर्दा राजस्वको लक्ष्य प्राप्ति गर्न केही चुनौतीपूर्ण अवस्था देखिन्छ। राजस्व शाखाको सुदृढीकरण गर्दै नागरिकलाई कर तथा शुल्क तिर्न प्रोत्साहन गर्ने नीति लिएको छु। कार्यविधि तर्जुमा गरी नगरपालिकाभित्रका घरहरूको अभिलेखीकरण गर्ने कार्यलाई व्यवस्थित बनाई अभिलेखीकरण शुल्क र घर बहाल कर असुलीमा उल्लेख्य प्रगति हुने अनुमान गरेको छु। 91 गलकोट नगरपालिकाको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न, कर लगाउन तथा राजस्व सङ्कलन र राजस्व प्रशासन सम्बन्धी कानुनी व्यवस्था गर्न प्रस्ताव गरिएको आर्थिक विधेयक 2082 र नगरपालिकाको सेवा तथा कार्यका लागि स्थानीय सञ्चित कोषबाट केही रकम विनियोजित गर्न र खर्च गर्ने सम्बन्धी कानुनी व्यवस्था गर्न बनेको विनियोजित विधेयक 2082 यसै साथ प्रस्तुत गरेको छु। प्रस्तुत बजेटको कार्यान्वयनबाट उत्पादन र उत्पादकत्व वृद्धि भई स्थानीय अत्यावश्यक पूर्वाधारको निर्माण गर्न सहयोग पुग्ने अपेक्षा गरेको छु। स्थानीय सेवा प्रवाहमा नागरिकको पहुँच अभिवृद्धि भई सुशासनको माध्यमबाट समृद्धितर्फको यात्रामा समानुपातिक समावेशी विकासको जग बस्ने विश्वास लिएको छु। अन्त्यमा बजेट निर्माणको लागि मार्गदर्शक प्रदान गर्नुहुने श्रद्धेय नगर प्रमुख, नगरपालिकाका सदस्यहरू, विषयगत समितिका सदस्यहरू, नगरसभाका सदस्यहरू, राजस्व परामर्श समिति, राजनीतिक दलका नेतागण, कर्मचारी, शिक्षक, पत्रकार, निजी क्षेत्र, नागरिक समाज र स्थानीय आम नागरिक सबैप्रति हार्दिक आभार प्रकट गर्दछु। यो बजेट कार्यान्वयन गर्नको लागि सबै पक्षको इमान्दार प्रयास र पर्याप्त सहयोग प्राप्त हुनेछ भन्ने विश्वास लिएको छु। हस्त, धन्यवाद। थोरै मैले यहाँ जानकारी गराउन चाहेँ। अनुसूचीको पूर्वाधारतर्फ 26 नम्बरको हिंसा प्रभावित महिला बालबालिका सेवा केन्द्र सञ्चालन खर्च बागलुङलाई 1,50,000 हुनुपर्नेमा अन्यथा भएकोले सच्याइएको छ। धन्यवाद।